सुभाष दाइ, एक सेकेन्ड आउनु।
आइज आइज आइज।
धीरज पछाडि आउनु।
यता यता।
धीरज।
भयङ्कर धारे छ।
अहाँके वीर चौधरीके अहाँके।
2082 4/12 गते जनकपुर उपनपा 4 मा वर्ष 15 की अन्जली यादवको हत्याको घटना सन्दर्भमा अनुसन्धान प्रगति विवरण यहाँहरूमाझ सेयर गर्न उपस्थित भएका छौँ। उक्त घटनामा मृतककी आमा गम्भीर घाइते हुनुहुन्थ्यो र मामाकी छोरी पनि घाइते हुनुहुन्थ्यो। मामाकी छोरी डिस्चार्ज भइसक्नु भएको छ, तर आमा गम्भीर घाइते भएर यहाँ उपचार हुन नसकी अहिले धरान स्थित बीपी कोइराला हस्पिटलमा उपचार भइरहेछ। उक्त घटनाको अनुसन्धानको लागि यस जिल्ला प्रहरी कार्यालय धनुषा र इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट अनुसन्धान टोली गठन भएको थियो। त्यो टोलीले अनुसन्धान गर्दै जाँदा हिजो मिति 2082 4/14 गते राति 11 बजे जिल्ला धनुषा छिरेश्वर नपा 9 बस्ने इच्छापुर बस्ने वर्ष 43 को रामबाबु शाहलाई हामी पक्राउ गरेका छौँ, पक्राउ गर्न सफल भएका छौँ। यस घटनाको अभियुक्तको पुरानो पनि यसै किसिमको एउटा घटना छ। उहाँ पहिला पनि जेल बसिसकेको अवस्था छ। 2071 को 11/30 गते उहाँले आफ्नो श्रीमतीलाई परपुरुषसँग लागेको शङ्का लागि यसरी नै ढोकामा प्रयोग हुने गजबार जुन हुन्छ काठको, त्यो प्रयोग गरी त्यसले पिटेर चाहिँ हत्या गरेको घटनामा उनी लगभग 5 वर्ष जेल सजाय काटेर 2077 सालमा चाहिँ जेलबाट रिहा भइसकेपछि यस घटनामा मृतककी आमा आशा यादवसँग महेन्द्रनगरमा भेटघाट हुन्छ, चिनजान हुन्छ। मृतककी आमा आशा यादव महेन्द्रनगरमा रक्सी पसल चलाएर बसेकी हुन्छन्। यी अभियुक्तसँग निजको त्यही रक्सी पसलमा चिनजान हुन्छ। आशा यादव व्यवहारको एकदम राम्रो, तर आर्थिक रूपमा एकदम कमजोर भएर मलाई माया लाएर निजसँग म नजिक भएको हुँ भन्ने खालको कुरा आउँछ अनुसन्धानमा। नजिक भइसके पश्चात यिनीहरू दुईटैजना मृतककी आमा र यी अभियुक्त चोरी लुकी विभिन्न ठाउँमा बस्न थाल्छन् र यसै क्रममा यिनीहरू एउटा कोठा लिएर काठमाडौँ जनकपुरमा बस्ने गर्छन्। यी कुरा घर परिवारलाई थाहा पाउँछ आशा यादवकी श्रीमानले र पछि विवाद भइसकेपछि टोल छिमेकहरू बसेर यस घटनालाई साम्य पार्छन् र यी दुईटा अब बस्ने भनेर एक किसिमको निर्णय गर्छन् गाउँ समाजमा। यी दुइटै जनकपुरमा बस्ने क्रम चल्दै गर्छ। चल्दै जाँदाखेरि अभियुक्तले यी आशा यादवलाई, मृतककी आमालाई आर्थिक रूपमा सबल बनाउनको लागि हरेक किसिमको प्रयास गरेको देखिन्छ। निजलाई कोठामा बस्ने पैसा पनि दिने, भाडा दिने, त्यस्तै खाना खर्च सबै दिएको देखिन्छ। यसै क्रममा यी अभियुक्तले मृतककी आमालाई एउटा टेम्पो पनि खरिद गरिदिन्छ, ल अब यो टेम्पो चलाऊ, आफै सबल बन भनेर। तर मृतककी आमा आशा यादवले के गर्छ भन्दाखेरि त्यो टेम्पो बलजफ्ती आफ्नो भाइको नाममा चाहिँ दर्ता गर्न लाउँछ। अभियुक्तलाई त्यहीँबाट मनमा चिसो पस्छ र जब जब यी महिला भनौँ न मृतककी आमा आर्थिक रूपमा सबल हुँदै अगाडि बढ्छ, ऊ चाहिँ अब अभियुक्तसँग टाढा हुन खोज्छ, फोन नउठाउने, कोठामा जुन दुईजनाको सहमतिमा एउटा कोठा लिएको हुन्छ उसलाई जानकारी नै नगराइकन कोठा चेन्ज गरिदिने, यस्ता गतिविधि बढ्दै गएपछि दुइटैको बिचमा तनाव बढ्दै जान्छ। तनाव बढ्दै गएपछि यो जुन घटनाको दिन अभियुक्तले निजलाई मृतककी आमालाई पटक पटक फोन गर्छ र उसले आशा यादवले फोन रिसिभ गर्दिन, छोरीलाई फोन उठाउन लाउँछ, जो कि अहिले मृत भइसकेका छ। र लास्टमा अति नै भइसकेपछि मृतककी आमा आशा यादवले फोन उठाउँछ र विवाद हुन्छ दुईजनाको बिचमा, गालीगलौज हुन्छ फोनमा।
गालीगलौज भइसकेपछि अभियुक्त आफ्नो घरमा भएको खुकुरी लिई निजले प्रयोग गर्ने गाडी स्कर्पियो लिएर घटनास्थलसम्म आउँछ आशा यादव भाडामा बसेको कोठामा र त्यहाँनिर फेरि पनि विवाद हुन्छ र विवादको क्रममा निजले ल्याएको खुकुरी प्रहार गरेर आशा यादवकी छोरी त्यस क्रममा मृत्यु हुन्छ, गम्भीर चोट लगाएर आशा यादव गम्भीर घाइते हुन्छ र त्यो घटनामा त्यहाँ रहेकी आशा यादवको दाइको छोरी पनि घाइते हुन्छ र त्यहाँबाट अभियुक्त सोही गाडी चढेर फेरि फरार हुन्छ र फरार भइसकेपछि यस कार्यालयबाट खटेको टिम र महेन्द्रनगरको टिम खटेर यस व्यक्तिलाई हिजो मिति 82को 4 महिना 14 गते राति 23 बजे पक्राउ गर्न सफल हुन्छ। यस घटनामा संलग्न वारदातमा संलग्न खुकुरी र प्रयोग भएको गाडी समेत हामी बरामद गर्न सफल भएका छौँ।